नेपालका दुई ठूला राजनीतिक दलहरू नेकपा एमाले र माओवादी केन्द्र एक भएको घोषणा गरेको 11 महिनापछि सांगठनिक एकतासहित जिल्ला तहको नेतृत्व चयन भए। पूर्व एमाले र पूर्व माओवादी भन्दै भागभण्डा गरेर 77वटै जिल्लाका जिल्ला नेतृत्वहरू घोषणा भएका हुन्। अन्य प्रदेशका जिल्लाहरू जस्तै गण्डकी प्रदेशका जिल्लाहरूमा पनि पुराना दुई पार्टीका नेताहरूलाई पदीय भागभण्डा गरेर नेतृत्व जिम्मा लगाइयो। गण्डकी प्रदेशका 11 जिल्लामध्ये 7वटा जिल्लामा पूर्व एमालेबाट र 4वटा जिल्लामा पूर्व माओवादी केन्द्रबाट जिल्लाको अध्यक्ष बनेका छन्। गण्डकी प्रदेशमा पूर्व एमालेको भागमा 7 जिल्लाको नेतृत्व परेको छ भने पूर्व माओवादीको भागमा 4 जिल्ला। एमाले पाएको 7 जिल्लामध्ये 6 जिल्लामा अध्यक्ष केपी पक्षका नेता अध्यक्ष भएका छन् भने एकजना मात्रै वरिष्ठ नेता माधव नेपाल पक्षका छन्। उता 4 जिल्लामा अध्यक्ष पाएको माओवादीमा चारैजना नेता अध्यक्ष प्रचण्ड पक्षका नेता जिल्ला अध्यक्ष बनेका छन्। कास्कीमा कृष्ण थापा, मुस्ताङमा चन्द्रमोहन गौचन, पर्वतमा पदम गिरी, तनहुँमा केदार सिगदेल, मनाङमा पातल्याङ छोयाङ गुरुङ, नवलपुरमा रोशन गाहा अध्यक्ष भएका छन्। उनीहरू सबै ओली पक्षका नेताहरू हुन्। यता बागलुङको अध्यक्ष बनेका इन्द्रलाल सापकोटा चाहिँ माधव नेपाल समूहका नेता हुन्। पर्वतको जिल्ला अध्यक्ष भएका पदम गिरी र मनाङको अध्यक्ष भएका पान्तिङ छोयाङ गुरुङ सङ्घीय संसदका सांसद हुन्। माओवादीको भागमा परेका चारैजना अध्यक्ष प्रचण्ड समूहका छन्। गोर्खाका लेखबहादुर थापा, लमजुङका मधु अधिकारी, म्याग्दीका गोविन्द पौडेल र स्याङ्जाका सूर्य प्रसाद गैरे प्रचण्ड पक्षका हुन्। गोर्खाका लेखबहादुर थापा गण्डकी प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री हुन्। लमजुङकी जिल्ला अध्यक्ष बनेकी अधिकारी प्रदेशको 11 जिल्लामा एक्लै महिला अध्यक्ष समेत हुन्। नेकपाले 77वटै जिल्लामा अध्यक्ष र सचिवको भागभण्डा एकैसाथ टुङ्गाएको हो। गण्डकी प्रदेशका 11 जिल्लामा रहेको नेकपाका सचिवमा प्रचण्ड समूहको बहुमत रहेको छ। कास्कीमा बखान सिंह तमु, मनाङमा वेदबहादुर गुरुङ, तनहुँमा राजेन्द्र केसरी नेउपाने, मुस्ताङमा सत्यनारायण शेरचन, बागलुङमा ग्याम नाम गैरे, पर्वतमा सुदेव कुँवर प्रचण्ड पक्षका हुन्। गण्डकीको एक जिल्लामा सचिवमा रामबहादुर थापा बादल समूहका एकजना छन्। नवलपुरको सचिव मिश्र शरण शर्मा बादल पक्षका नेता हुन्। 7 जिल्लामा माओवादी र 4 जिल्लामा तत्कालीन एमालेबाट नेकपाको सचिव बनाइएको छ। एमालेको भागमा परेका 4 जिल्लामा सबै अध्यक्ष ओली पक्षका नेताहरू सचिव बनाइएको छ। गोर्खामा प्रेम गुरुङ, लमजुङमा धनजन्य दवाडिङ र स्याङ्जामा मिनप्रसाद गुरुङ, म्याग्दीमा हरिकृष्ण श्रेष्ठ सचिव बने। उनीहरू सबै ओली पक्षका नेताहरू हुन्। जिल्ला तहको नेतृत्व केन्द्रले 11 महिना लगाएर टुङ्गायो। स्थानीय तहको नेतृत्व प्रदेश कमिटिले छलफल गरेर मात्र टुङ्गो लगाउने प्रावधान छ। मंगलबार पनि नेकपाको प्रदेश कमिटी बसेर स्थानीय तहको नेतृत्व भागभण्डा मिलाउने प्रयास भएको थियो।